एकजना बहिनी पूर्वाञ्चलबाट उदाएको तारा, प्रखर गायिका मेलिना राई, जसको आज विवाह भएछ, उहाँलाई हार्दिक शुभकामना, बधाई छ। मेलिना राईको जोडी मुना मदन जस्तो होस्, लभबर्ड होस्, लैला मजनु जस्तो होस्, हिर रान्झा जस्तो होस्, उनीहरू युग युगसम्म जोडीको रूपमा कहलाउन्, म यही भन्छु। र मेलिना राई बहिनीको मैले मिडिया रिपोर्टबाट थाहा पाए अनुसार ध्रुव गुरुङ भन्ने एकजना प्रतिष्ठित व्यक्तित्वसँग लगनगाँठो गाँसिएछ र एक हिसाबले गुरुङ चेलो र राई चेलीको यो सम्बन्ध गुराँस चाहिँ मुस्कुराओस्, म यही भन्छु। हार्दिक शुभकामना, बधाई छ। ह्याप्पी म्यारिड लाइफ पनि भन्न चाहन्छु। मुरी मुरी शुभकामना छ। कहिलेकाहीँ त डर पनि लाग्छ, यहाँ बसेर विवाहको शुभकामना दिउँ कि नदिउँ, यो कतै अलक्षिणा ठाउँ त साबित हुँदैन जस्तो पनि लाग्छ। यही ठाउँमा बसेर तपाईँहरूकै क्यामेरालाई साक्षी राखेर मैले वाओ एलिना चौहान, यति भव्य विवाह गर्यौ तिमीले, मुरी मुरी बधाई शुभकामना छ। इङ्गेजमेन्ट पनि त्यतिकै भव्य भयो, विवाह पनि राम्रो हो भनेको थियौँ। हातमा मेहेन्दीको रङ अझै पनि सुकेको छैन सायद, सिउँदोमा सिन्दुर टल्किरहेको छ, गलामा मङ्गलसूत्र झल्किरहेको छ। तर एलिना चौहान आज कुन मोडमा उभिरहेकी छिन्, मिडियाले कस्तो प्रोपोगान्डा सृजना गरिरहेको छ तपाईँले देखिरहनु भएको छ। हुन त मेलिना राईको इङ्गेजमेन्ट तोडिँदा पनि हामी खुबै दुखी भएको थियौँ त्यतिखेर। अब त्यो बेग्लै किस्सा थियो, त्यो तोडियो सिद्धियो। करिश्मा कपुरको पनि बलिउडमा अभिषेकसँग इङ्गेजमेन्ट भएको थियो, त्यो तोडियो होइन, त्यो बेग्लै कुरा हो कि त्यो विषयमा नजाउँ। ध्रुवजीसँग मेलिनाको सम्बन्ध एकदम सुमधुर होस्, बधाई तथा शुभकामना। चेली सुमधुर गलाको धनी। अब एलिना चौहानको सम्बन्धमा उतार चढाव आएको कुरालाई विस्फोटक रूपमा प्रस्तुत गर्नुभयो चिप्लाउने अङ्कल उर्फ चोइठे अङ्कल उर्फ प्रकाश सुवेदीजीले। त्यसो त सम्बन्धमा खटपट थियो थिएन, घरेलु हिंसा भएको थियो थिएन एलिनामाथि, अथवा विष्णु सापकोटा र एलिना बीचमा अहिले पानी बाराबारको स्थिति थियो थिएन, यो उनीहरूको पारिवारिक मामिला हो। तपाईँ यस्ता कलाकारको घरमा, सेलिब्रेटीको घरमा छिर्नु भने घर घरका कहानी बनिदिन सक्छ। यसो त हेर्नुहोस्, यहाँ नारद मुनि पब्लिसिटी स्टन्टमा माहिर भएका मान्छेले विष्णु सापकोटाको मल्टिपल सम्बन्ध होइन, धेरै सुन्दरीहरूसँग उनको उठबस आदि इत्यादि भनेर फन्टुस कुरा गरिदिन्छन्। एलिना चौहानको चरित्रमा पनि दोष देखाइदिन सक्छन्। यहाँ त गलत मान्छेहरू छन्। उनी पवित्र गङ्गा जस्तो भए पनि, विष्णु सापकोटा पत्नी व्रता भए पनि भनिदिनेले जे पनि भनिदिन सक्छन्। त्यसकारण बाहिरी हल्लाबाट प्रभाव पर्यो भने फेरि यो कलाकारिता क्षेत्रको मान्छेहरू अति संवेदनशील र भावुक हुन्छन्, उनीहरू चाँडै बहकिन सक्छन्। म के भन्न चाहन्छु भने हो, भिडियो हालेका छैनन्, विष्णुले पनि हालेको छैन, एलिनाले पनि एकअर्काको भिडियो हालेका छैन। Thank you so much, धन्यवाद। भोलि कसरी चल्ने समयमै किन नसोचेको, म यही भन्छु। र ओशो सन्यास धारण गर्दा पनि उनले मनको भडास पोखेको भन्ने कुरा छ। अब यस्तो हो, यो विषय भनेको एलिनाले जबसम्म क्लेम गर्दिनन्, एलिना जबसम्म लिगल एक्सनमा जान्नन्, तबसम्म अरूले गर्ने कुराहरू काल्पनिक हुन्। किन हिचकिचाएकी छिन् अथवा उनी किन लुकाउन चाहन्छन्? विष्णु सापकोटाले अहिले अफरोडको भिडियोहरू राखेर बसेका छन्। मलाई जहाँसम्म लाग्छ यो नाटक होइन, नौटङ्की होइन, केही पनि होइन। गीत चलाउने फन्डाको लागि पनि यत्रो चर्को मोल तिर्नु पर्दैन। एउटा नाथे गीत चलोस् या नचलोस्, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, कति रोए म तिम्रो लागि तर बुझिनौ।
पुण्य दाईलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद। यो मैले पनि वाट्सएपबाट यो भिडियो प्राप्त गरेँ, एकचोटि हेर है त। सुन्दर खनाल भन्ने भाइ, अब उनको एटिच्युड, आनी बानी, बेहोरा हेर्दाखेरि कुरूप खनाल हुन लायक रहेछन्।